सरकारले कर्मचारी, ट्रेड युनियन र विद्यार्थी संगठन खारेज गर्ने निर्णय गरेपछि देशभर राजनीति तथा प्रशासनिक माहौल तातेको छ। सरकारको निर्णयप्रति कर्मचारी संगठन र विद्यार्थी संगठनहरूले कडा आपत्ति जनाउँदै तत्काल निर्णय फिर्ता लिन माग गरेका छन्। सार्वजनिक प्रशासनलाई प्रभावकारी र निष्पक्ष बनाउने उद्देश्यले ट्रेड युनियन तथा विद्यार्थी संगठनहरू खारेज गरेको सरकारको दावी छ। तर सरकारवाला पक्षहरूले यसलाई लोकतान्त्रिक अधिकारमाथिको हस्तक्षेप भन्दै सरकार नसच्चिए चरणबद्ध आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्।
जबसम्म विद्यार्थी सङ्गठन हुन्छ तबसम्म विद्यार्थीको आवाज बुलन्द हुन्छ, जबसम्म विद्यार्थी सङ्गठन हुन्छ तबसम्म विद्यार्थीको प्रतिभाको प्रस्फुटन हुन्छ भन्दै हरेक ठाउँमा विद्यार्थी सङ्गठनको अहम भूमिका भएको र यो बालुक्रेसी जुन बालेन तन्त्र छ, जुन बालुक्रेसी छ, यसले विद्यार्थी सङ्गठनलाई ठुलो हमला गरेको कारण कुनै पनि विद्यार्थी सङ्गठनका साथीहरू अब चुप नरही बालुक्रेसीसँग हामी लड्नुपर्छ। उहाँले डेमोक्रेसीलाई, नेपालको डेमोक्रेसीलाई बालुक्रेसी बनाउनु भएको छ।
जेनजीहरूको रगतबाट तथा विद्यार्थीहरूको आन्दोलनबाट आएको सरकारले विद्यार्थी राजनीतिहरूलाई क्याम्पसमा विद्यार्थीको हक र अधिकारका लागि लामो समय लड्दै आएका विद्यार्थीहरूलाई आज चाहिँ विश्वविद्यालयबाट उनीहरूलाई चाहिँ प्रतिबन्धित गर्न खोजिएको छ। यो चाहिँ सबैभन्दा दुःखद कुरा हो र यो चाहिँ यो सरकारको चाहिँ दम्भ हो पनि भन्न चाहन्छु।
कर्मचारी, ट्रेड युनियन र विद्यार्थी संगठन खारेजको विषयमा आम नागरिक र विद्यार्थीहरू भने सकारात्मक देखिएका छन्। उनीहरूले विश्वविद्यालय र विद्यालय जस्तो पवित्र ठाउँमा राजनीतिक गतिविधि गर्दा पठन पाठन प्रभावित भएर द्वन्द्व, गुण्डागर्दी लगायतका घटना बढिरहेका बेला सरकारको निर्णय स्वागतयोग्य भएको बताएका छन्।
एक्सेसिभ पोलिटिसाइज भयो त्यहाँ चाहिँ, होइन? अब सधैँ बन्द हुने, कलेज बन्द हुने, हडताल हुने, लाइब्रेरी जलाउनेदेखि लिएर अब कब्जाका कुराहरू त्यो अवस्थाहरू थियो र सरकारले अब जुन त्यो किसिमले अगाडि बढेको छ, होइन, ट्रेड युनियनदेखि लिएर अब कर्मचारी ट्रेड युनियनदेखि लिएर स्टुडेन्ट युनियनहरू जसरी अहिले खारेजीको अवस्थामा पुगेको छ, यो राम्रो र लङ टर्मको लागि यसले अत्यन्तै राम्रो गर्छ भन्ने चाहिँ मलाई लाग्छ र यसलाई सबैले स्वागत गर्नुपर्छ। विधिसम्मत छ, यो आवश्यकता थियो, ऐतिहासिक छ, होइन? यसले चाहिँ भविष्य बाटोमा चाहिँ परिणाम समेत दिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले मंगलबार सामाजिक सञ्जाल मार्फत विद्यार्थी संगठन र कर्मचारी ट्रेड युनियन खारेज गर्ने निर्णयको बचाउ गरेका छन्। उनले विद्यार्थी संगठन र कर्मचारी ट्रेड युनियन खारेज कुनै पनि पार्टी विरुद्धको लडाईँ नभई प्रणाली बचाउने र शिक्षालय र कर्मचारी तन्त्रलाई दलगत संक्रमणबाट मुक्त गर्ने प्रयास भएको बताएका छन्। सरकारको निर्णयले अधिकार खोस्ने नभएर पेसागत स्वतन्त्रता बलियो बनाउने उनको दावी छ। प्रधानमन्त्री शाहले परिवर्तन भाषणले नभई ठोस निर्णयले आउने भन्दै आम सर्वसाधारणको चाहना बमोजिम नै सरकारले विकृति हटाउन अध्यादेशको बाटो रोजेको पनि बताएका छन्। अहिलेको अवस्थामा सबैको ध्यान सरकारको आगामी कदमतर्फ केन्द्रित भएको छ। सरकार आफ्नो निर्णयमा अडिग रहने कि विरोधका आवाजलाई सम्बोधन गर्दै समाधानतर्फ अघि बढ्ने हो, त्यो भने हेर्न बाँकी छ। एबी न्युज खबरका लागि पारस श्रेष्ठको रिपोर्ट।